यसपटकको लडाईँ मेरो पराईसँग थिएन, यसपटकको लडाईँ मेरो आफ्नै प्रेमसँग थियो। त्यसैले त मैले जित्न चाहिनँ यो पटक। हिजो मेरो ओठमा मुस्कान देखेर रमाउने ऊ आज मेरा आँखामा आँसु देखेर रमाइरहेको छ। हिजो यो मनमा बसेको छु भन्ने ऊ आज त्यही मनलाई दुखाएर रमाइरहेको छ। ऊ खुसी छ नि, निकै खुसी छ। उसँग धेरै अप्सनहरू छन् मेरा। म नहुँदा उसको जीवनमा केही पनि फरक परेको छैन। म भित्र के बितिरहेको छ त्यो मलाई मात्रै थाहा छ। म कसरी पल पल तडपिरहेकी छु त्यो मलाई मात्रै थाहा छ। आज पनि देखिरहेकी हुन्छु म उसलाई उसै गरी मुस्कुराइरहेको। आज पनि देखिरहेकी हुन्छु म उसलाई म नबोल्दा, म उसको जीवनमा नहुँदा केही फरकै परेको छैन उसको जीवनमा। ऊ रमाएको छ कसै अरूसँग, उसको जीवन उसै गरी हाँसी खुसी बितिरहेको छ। कोही कसरी यति निष्ठुरी बन्न सक्छन्, यति कठोर बन्न सक्छन्, मलाई अचम्म लाग्छ कहिलेकाहीँ। एकपटक उसले मलाई भनेको थियो, मैले जति पनि मान्छेहरूसँग जीवनमा फेक लभ गरेँ उनीहरूसँग बदला लिनका लागि फेक लभ गरेको थिएँ भनेर। मसँग कुन जन्मको बदला लिनु थियो उसले, कुन जन्मको? मैले के बिगारेकी थिएँ उसको? कति ढुक्क छ ऊ म नबोल्दा पनि। अझ भनौँ कति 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 स्वतन्त्र भएर ऊ अरू कसैसँग मायाका मिठा बात गरिरहेको छ। कति कति सहजै, कति सहजै अरूसँग जन्मभरि साथ निभाउने कसम खाइरहेको छ। मेरा आँखामा उसले कसै अरूलाई गरेका ती बाचा प्रतिबद्धताका स्क्रिनसटहरू झलझली आइरहेका छन्, जुन उसैको प्रेमिकाले मलाई पठाएकी थिए। म कसरी बिर्सन सक्छु ती शब्दहरू? उसले मसँग गरेका कुराहरू, तिनै कुराहरू कसै अरूसँग दोहोऱ्याएको। जब पनि यी आँखामा झलझली ती कुराहरू आइरहन्छन्, मन दुखिरहन्छ। म शून्य जस्तै भएकी छु। कुनै कुराको पनि महसुस गर्न सकिरहेकी छैन। उसको याद, उसँग बिताएका एक एक पलहरू, त्यो बाहेक केही पनि कुराहरू मेरो माइन्डमा, मेरो मनमा आउन सकिरहेका छैन। मौन बस्न थालेकी छु म अचेल। मौन बस्दा धेरै समस्या हल हुँदै जालान्, यादहरू घट्दै जालान् सम्झेकी थिएँ मैले। बाहिर हेर्दा मौन जस्तै देखिएकी मेरो मनभित्र कति द्वन्द्व चलिरहेको छ त्यो म बाहेक कसलाई थाहा होला। जति बिर्सु सोच्दैछु यादहरू झन्झन ताजा हुँदै गइरहेका छन्। कसैलाई भुल्न किन यति गाह्रो हुँदो रहेछ? भगवानले मान्छेलाई जन्म दिँदै गर्दाखेरि यादहरू मेटाउन सक्ने शक्ति पनि दिएको भए मान्छेहरू कति खुसी हुन्थे होलान्। उसँगका एक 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 पलहरू म मेटाइदिन्थे, उसँगका सबै यादहरू एकै पटकमा मेटाइदिन्थे म, र जीवनलाई नयाँ ढङ्गबाट अगाडि बढाउन खोज्थे। तर वर्षौंको त्यो सम्बन्ध उसले इग्नोर गर्दैमा कहाँ खतम भएर वर्षौंको त्यो सम्बन्ध। म सम्झन्छु अस्ति भर्खर मैले उसलाई तिमीले यस्तो किन गर्यौ, मलाई नगुमाउन प्लिज आफ्नो जीवनबाट भनेर बिन्ती गर्दा उसले मलाई भनेको थियो, मलाई तिमी गुमाउँदा कुनै पछुतो छैन, तिमी किन पछुतो गर्दैछौ? कति सहजै भनेको थियो उसले मलाई यो कुरा। कति सजिलो छ कसैका लागि कसैलाई बिर्सिन र कति गाह्रो छ कसैलाई बिर्सिन कसैको लागि।